Hello, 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 lovely people, नमस्कार। म फेरि आज लाइभ आइसकेको छु। हामी चाहिँ यो 28 डेजसम्म चाहिँ अब कन्टिन्यू लाइभ आउँदैछौँ, किनभने हामीले चाहिँ यो 28 डेजको ग्रेटिट्युड च्यालेन्ज गर्दै आइरहेको छु भने म ज्ञान कृष्ण डङ्गोल, हाल सान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो मूल घर चाहिँ काठमाडौँ नेपाल हो र म चाहिँ 2016मा यो युएसएमा आएको थिएँ भने 2016देखि नै धेरै स्ट्रगलहरू गर्दै गर्दै चाहिँ आज म यो स्थानसम्म आइसकेको छु र यो सबै then चाहिँ मेरो यो अनलाइन डिजिटल बिजनेसले गर्दाखेरि नै हो। र आज चाहिँ मैले यो अनलाइन डिजिटल बिजनेसबाट चाहिँ राम्रो इन्कम गर्न सकिरहेको छु, प्लस धेरै मानिसहरूलाई हेल्प गर्न सकिरहेको छु, उहाँहरूको लाइफलाई बेटर बनाउन हर तर्फबाट चाहिँ हेल्प गर्दै आफू चाहिँ अगाडि बढिरहेको छु। यदि तपाईँहरू पनि आफ्नो जीवनमा चाहिँ के गर्न चाहनुहुन्छ, अझै स्ट्रगल गरिराख्नु भएको छ होइन, लाइफमा धेरै नै स्ट्रगल गरेर पनि आफ्नो चाहिँ होइन ड्रिम पुरा गर्न सक्नु भएको छैन र आफ्नो फ्यामिलीलाई पनि टाइम दिन सक्नु भएको छैन, त्यस्तै तपाईँले चाहिँ आफ्नो ब्याङ्कमा सेभिङ पनि गर्न सकिराख्नु भएको छैन भने चाहिँ यो बिजनेस तपाईँहरूको लागि हुनसक्छ। र सिक्ने कोसिस गर्नुहोस् होइन, एक्सन्स लिनुहोस्, अनि मात्र लाइफमा चाहिँ परिवर्तन आउँछ भन्दै चाहिँ आजको म चाहिँ टपिक सुरु गर्न गइरहेँ र आज डे 8 रहेको छ हाम्रो ग्रेटिट्युड च्यालेन्जबाट को आज डे 8 रहेको छ। र 8 डेजमा चाहिँ के टपिक रहेको छ भन्दाखेरि चाहिँ the magic ingredients होइन, म्याजिक इन्ग्रिडियन्ट्स भन्नाले चाहिँ के हो त भन्ने कुरा चाहिँ आज हामी पढ्न गइरहेको छौँ। अब सामग्री अथवा इन्ग्रिडियन्ट्स भन्नाले चाहिँ तपाईँको चाहिँ त्यसभित्र चाहिने तपाईँको चाहिँ मरमसला अथवा इन्ग्रिडियन्ट्स भन्नाले चाहिँ सबै कुराहरू त्यसमा पढाउँछ। कस्तो के हो, कसरी चाहिँ हाम्रो चाहिँ यसले चाहिँ मसलाको काम गर्छ भन्ने कुराहरू आज गरिएको छ अथवा तत्त्वहरू भन्ने कुरा गरिएको छ। र आज चाहिँ हामी यो the magic बुकबाट लिएको डे 8मा छौँ र यो डे 8मा चाहिँ कसरी चाहिँ हामीले चाहिँ म्याजिकल्ली रूपमा चाहिँ त्यो इन्ग्रिडियन्ट्सहरूले चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको छ। A thankful heart hates a continuous feast भनेको छ र डब्लुजे कार्मेनले लेख्नु भएको छ। उहाँ चाहिँ जर्नलिस्ट एन्ड the businessman हुनुहुन्छ। Giving thanks for food before you eat is tradition that has been followed for thousands of years, dating back to the ancient Egyptians, with the fast place of in the 21st century, taking the time to give thanks for a meal has more often than not being left behind. But using the simple act of the eating, drinking as an opportunity to be a grateful will increase magic in your life exponentially भनेको छ। If you think about a time when you were really hungry, you will remember that you won't think of for function normally. Your body felt weak. You feel might be have started to tremble. Your mind became confused and your feelings pumped. All of these things happen after not eating for just a few hours. You need food to live, to think and feel good, and as so these great deals to be grateful for about food भनेको छ। र जसरी चाहिँ तपाईँले मान्नुहोस्, हामीलाई भोक लागिसकेपछि हामीलाई कस्तो हुन्छ होइन, एकदमै भोक लागिसकेपछि चाहिँ हामीले आँखाले देख्न सक्दैनौँ होइन, त्यो हामीलाई रिङ्गटा चल्छ, हामी कति नै मर्नै ला जस्तो हुन्छौँ होइन, खाना नपायो भने 2-3 घन्टा नखाँदाखेरि त हामी त्यस्तो हुन्छौँ भने अब चाहिँ त्यो कुराहरू चाहिँ होइन, हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ नहुँदाखेरि कस्तो महत्त्व हुन्छ, त्यसलाई चाहिँ थ्याङ्कफुल हुनुपर्छ भनिएको छ है। अनि to feel even more gratitude for a food, take a moment and think about all the people who contributed to you having food to eat. For you to eat fresh fruit and vegetables, to the growers had to plant and nurture the fruit and the vegetables with continuous watering, protecting them over many months until they were ready for harvesting. Then there are the pickers and the distributors and the transportations people who drive enormous distance day and night, all of them working together in perfect harmony to ensure that every fruit and vegetable is delivered fresh to you and is available year round भनेको छ है। यसरी चाहिँ तपाईँलाई जुन चाहिँ खाना सजिलैले तपाईँले पाइराख्नु भएको छ, त्यो खाना अथवा त्यो कुराहरू बनाउनको लागि चाहिँ धेरै मानिसहरूले त्यसमा पछाडि भूमिका खेलिरहेको हुन्छ। कोही किसानहरूले त्यसलाई रोपेर होइन, त्यसलाई उब्जाएर धेरै दुःखहरू गरेको हुन्छ। त्यस्तै ट्रान्सपोर्टेसनको मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ होइन, तपाईँको टेबलसम्म पुऱ्याइदिन्छ र टेबलसम्म पुऱ्याइदिन्छ। ती सम्पूर्ण मानिसहरूलाई सम्झेर चाहिँ थ्याङ्कफुल हुनु भनेको छ। Think about the meat growers, fresh fishermen, dairy farmer, coffee and tea growers and all the packed food companies who work time tirelessly and to product the food we eat. The world's food production is the breathtaking orchestration that takes place every day, and it's unfathomable that it works when you think about the numbers of the people involved in the maintaining the world food and drink supplies to stores, restaurants, supermarket, cafes, airplanes, schools, hospitals, and every home on the planet भनेको छ। यसरी यो फुड होइन, तपाईँले चाहिँ एउटा खानालाई चाहिँ सिम्पल सोचिराख्नु भएको छ, तर यो सिम्पल खाना नै बनाउनको लागि अथवा मासु बनाउनको लागि अथवा तपाईँको चाहिँ होइन, तपाईँको भान्सामा होइन, ती कुराहरू पुग्नको लागि धेरै नै मिहिनेत गरिरहेको हुन्छ। तपाईँको ब्याकग्राउन्डमा कम्पनीहरूले फुडहरू बनाइरहेको हुन्छ होइन, एकदमै टाइम टायरलेसली होइन, उनीहरूले चाहिँ प्रडक्सन गरिरहेको हुन्छ र यो संसारमा चाहिँ खाना पुऱ्याउनको लागि पछाडि धेरै नै मानिसहरूले चाहिँ हेल्प गरिरहेको हुन्छ, धेरै नै मानिसहरूले चाहिँ तपाईँको चाहिँ होइन, काम गरिरहेको हुन्छ। अनि food is the gift, it's a gift of nature because there would be nothing for any of us to eat if nature don't supply us with the soil, nutrients and the water to grow food. Without water, the wood could be no food, vegetarian animals or human life. We use water to cook our meals, grow our food, maintain our gardens, supply our bathrooms, sustain every vehicle that moves, support our hospital, fuel, mining, and manufacturing industries, enable transportations, make our roads, make clothes, and every consumer's product and appliance on the planet market, make plastic, glass, metal, make life-saving medicines, and build our homes and every other buildings and structures. And water keeps our body alive. Water, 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 glorious water भनेको छ। अनि अब यसमा चाहिँ किन चाहिँ यहाँ फुडको कुरा गरेको होला, किन चाहिँ यहाँनिर चाहिँ पानीको कुरा गरेको होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ। किन भन्दाखेरि हामीसँग होइन, हामीसँग जुन चाहिँ पानी रहेको छ, त्यसको चाहिँ महत्त्व हामीसँग हुँदाखेरि हामी बुझ्दैन, हामी खेर फाल्छौँ, हामीले चाहिँ त्यसलाई वेस्ट गर्छौँ। तर त्यही पानी नपाउने ठाउँ होइन, अब हाम्रो नेपालमा पनि होइन, भनौँ काठमाडौँमा कति पानीको स्क्यारसिटी थियो, कति हाहाकार थियो। त्यो बेलामा हामीलाई पानीको एकदमै महत्त्व थियो र त्यो पानी जसले चाहिँ हाम्रो जीवन बचाइरहेको छ, त्यो जीवन बचाउने पानी प्रति पनि तपाईँ कृतज्ञता हुनु भन्ने कुरा यहाँ लेखेको छ। If there is magic on this planet, it is continued in waters भनेको छ है। अनि if there is magic on this planet, it is continued, it contain in water भनेको छ है। अनि where would we be without food and water? We simply would not be here. None of our family, our friends would be here either. We would not have this day or any tomorrow, but here we are on this beautiful planet together, living life with its challenges and joys become of nature's gift of food and water. To say the simple magic word thank you before you eat or drink anything is an act of the recognition that gratitude for the miracle of food and water भनेको छ। तपाईँले चाहिँ खाना खानु अघि चाहिँ जति पनि त्यो खाना अथवा पानीलाई चाहिँ तपाईँले ग्रेटफुल हुनु भनेको छ। र the incredible things is that when you are grateful for food and water, it does not just affect your life, your gratitude also impacts the whole world supplies. If enough people felt gratitude for food and water, it would actually help the people who are starving and in great need. By the law of attraction and Newton's law of attraction and reactions, the actions of the mass gratitude must produce an equal mass reactions, which would change the circumstance of the scarcity of the food and water for everyone on the planet भनेको छ। यसरी चाहिँ तपाईँ चाहिँ कृतज्ञता हुने अथवा त्यसको महत्त्व बुझ्ने र जसले चाहिँ त्यो चाहिँ उत्पादन गर्छ, पानी तपाईँको घरसम्म पुऱ्याउँछ, उहाँहरूप्रति चाहिँ ग्रेटफुल हुने हो भने चाहिँ हाम्रो जति डिमान्ड रहेको खानाहरू छ, त्यति नै त्यति बराबरको चाहिँ हामीलाई सप्लाई मिल्नेछ र हाम्रो होइन जुन चाहिँ कम हुन सक्ने होइन स्क्यारसिटी हुन सक्ने फुड र वाटर चाहिँ हाम्रो प्रशस्त मात्रामा चाहिँ हामीले चाहिँ प्लानेटमा हुनेछ भन्ने कुरा गर्दछ। In addition, your gratitude for food and water keeps the magic continuing in your life, and it will weave its glorious golden thread through everything that is dear to you, everything that you love, and everything that you are dreaming of. In ancient times, people believed that when they bless their food and water with gratitude, it purified whatever they were blessings. And when you look at the theories and the discoveries that quantum physics have made in recent times, such as the observer effect, the ancients may very well have been right. The observer effect in the quantum physics refers to changes that the act of the observations makes on whatever is being observed. Imagine if focusing gratitude on your food and drinks change their energy structure and purify them so that everything you consumed had the ultimate effect of well-being on your body. Once of the way to experience the magic of the gratitude instantly with the food and drinks is to really savor what you are eating or drinking. When you savor your food or drinks, you are appreciating them or being grateful. As an experiment, next time you are in the middle of the eating food or drinking any liquid, when you take a mouthful, concentrate on the taste of the mouth in your mouth, in food in your mouth, or the flavor of the liquid before you swallow it.
You will find that when you focus on the food or drink in your mouth and savor it, the flavor seems to be explode. And when you did not focus, the flavors weaken dramatically. It's your energy of focus and gratitude that instantly enhance the flavor. Before you eat or drink anything today, whatever you are about to eat, a meal, piece of fruit, or snacks, or have a drink of anything, including water, the moment to look at what you are about to eat or drink and you your mind or out in your mind or out loud say the magic word "thank you." And if you can just take one mouthful, really savoring it, it will not only increase your enjoyment, it will help you to feel far more gratitude भनेको छ। If you can also try something I do, which helps me to feel even more gratitude. When I say the magic word, I wave my fingers over my food or drinks as though I am sparkling them with magic dust, and I imagine that magic dust instantly purifies everything it touches. Doing this has helped me really feel that gratitude is the magic ingredient, and I want to add it to everything I eat and drink. If you find it more effective, you can imagine that you have a shaker of magic dust in your hand and you are shaking the magic dust out of the shaker all over your food before you eat and into every drinks. If at any time during the day you forget to say the magic word "thank you" before you eat or drinking anything, as soon as you remember, close your eyes, go back in your mind to the time when you forget, visualize yourself in your mind for a second or two before you ate or drink and say the magic word. If you forget to be grateful for the food and drinks multiple times in the day, then repeat this same practice tomorrow. You can't afford to miss a single day in building your gratitude. Your dreams depends upon it. Being grateful for the simple things in life like food, water is one of the deepest expressions of the gratitude. And when you can feel that degree of gratitude, you will see the magic happen. Okay, आज चाहिँ यो the magic इन्ग्रिडियन्ट्सले चाहिँ के भन्नु खोजेको छ भने हामीले खाना होस्, पानी होस्, जे कुरा पनि तपाईँले खाइराख्नु भएको छ त्यसको लागि चाहिँ होइन कृतज्ञता व्यक्त गर्नुहोस् भनेको छ। जसरी चाहिँ हामी त्यो खाना बिना चाहिँ हामी बाँच्न सक्दैनौँ र त्यो खाना हाम्रो टेबलसम्म पुऱ्याइदिन, तपाईँको घरसम्म पुऱ्याइदिनको लागि त्यो खाना को लागि एकदमै होइन फ्रुट्स होस् अथवा भेजिटेबल्स होस्, तपाईँको माछा होस्, मासु होस्, हरेक कुराहरू पुऱ्याउनको लागि चाहिँ त्यहाँ चाहिँ हरेक मानिसहरू चाहिँ होइन लागि परेको हुन्छ अथवा उहाँहरूले प्रडक्सन गर्नुहुन्छ। अनि त्यसपछि आएर होइन तपाईँको घरसम्म चाहिँ ट्रान्सपोर्टेसनले पुऱ्याउँछ, सपकिपरले तपाईँको होइन एरियासम्म पुऱ्याउँछ अनि तपाईँ लिएर आउनुहुन्छ। त्यो त्यति फुड उत्पादन गर्नको लागि धेरै मानिसहरूको मेहनत पसिना लागेको छ। उहाँहरूलाई सम्झेर पनि ग्रेटफुल हुनुहोस् भनेको छ। प्रत्येकचोटि खाना खानुभन्दा अगाडि चाहिँ आफूले खान लागेको खानाप्रति चाहिँ एकदमै कन्सन्ट्रेट भएर खाना खानुहोस्। जस्तै हाम्रो अहिले के बानी छ भन्दाखेरि चाहिँ होइन धेरैको बानी त्यस्तै होला होइन, हामीलाई खाना सुधै फुर्सद छैन, हामी चाहिँ मोबाइल हेर्छौँ, खाना खाना पनि मोबाइल हुन्छ। अहिले त बच्चालाई मोबाइल दिएरै खाना खुवाउँछौँ, त्यो बानी चाहिँ एकदमै नराम्रो हो। किन भन्दाखेरि चाहिँ एउटा होइन, खानाको जुन चाहिँ टेस्ट अथवा तपाईँले जति पनि हाम्रो सेन्स छ, हाम्रो होइन शरीरमा भएको सेन्सहरूले चाहिँ के सोध्छ भन्दाखेरि तपाईँले खानुभन्दा अगाडि चाहिँ त्यो खानाको होइन तपाईँको चाहिँ जुन चाहिँ खाना छ त्यो खानालाई चाहिँ हाम्रो शरीरले चाहिँ पाचन प्रक्रियाले चाहिँ तपाईँको पचाउनको लागि चाहिँ पहिला नै हाम्रो दिमागले चाहिँ सोचिसकेको हुनुपर्छ भन्छ कि होइन। अनि अब यो चाहिँ आयुर्वेदमा पनि त्यस्तै भन्छ, तपाईँको चाहिँ कुनै पनि खाना खाँदाखेरि चाहिँ एकदमै कन्सन्ट्रेट भएर त्यसको चाहिँ स्वाद लिएर होइन, त्यसको चाहिँ तपाईँको चाहिँ होइन के कस्तो छ होइन त्यो खानाको, त्यसलाई चाहिँ एकदमै स्वाद लिएर त्यसलाई नै ध्यान दिएर तपाईँले खाना खानुभयो भने चाहिँ बडीलाई अब्जर्भ गर्छ र तपाईँको प्रोटिन्स त्यसको न्युट्रियन्ट्सहरू चाहिँ एकदम राम्ररी चाहिँ अब्जर्भ गरेर चाहिँ तपाईँको शरीरलाई राम्रो बनाउँछ भन्छ। तर आजकल एकदमै व्यस्त समय रहेको छ, व्यस्त होइन टाइम रहेको छ, बिजी दिन रहेको छ, बिजी एकदम हामी हरेक कुराहरू चाहिँ एकदमै होइन बिजी सेड्युलमा बाँचिरहेको हुन्छ। किन त्यस्तो बिजी सेड्युलमा बाँचिरहेको छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ एक त नजानेर, अनि अर्को कुरा भनेको चाहिँ हामीले हाम्रो आफ्नो भ्यालु चाहिँ नबुझेर चाहिँ हामी चाहिँ त्यो कुराहरू गरिरहेको हुन्छौँ होइन। अब हामीले आफूलाई टाइम दिनुपर्ने हो होइन, हामीले शरीरलाई टाइम दिनुपर्ने हो, तर हामीले केलाई टाइम दिइरहेछौँ? मोबाइललाई होइन, यो चाहिँ अर्को टिभीमा यस्तो यस्तो नचाहिने कुराहरू न्युज हेरेर अरूको कुरा हेरेर चाहिँ हामीले टाइम वेस्ट गरिरहेको हुन्छ। र जति तपाईँले खाना मिठो गरेर होइन तपाईँले चाहिँ फोनलाई साइडमा राखेर होइन तपाईँ इन्जोय गरेर तपाईँले त्यो खाना खानुहुन्छ, त्यो इन्जोय गरेर खाएको खानाले चाहिँ तपाईँको शरीरमा चाहिँ एकदम राम्रो गर्छ र त्यसमा चाहिँ तपाईँको मिठास आउँछ भनेर चाहिँ आजको यो जुन चाहिँ च्याप्टर छ त्यसले चाहिँ भन्न खोजिएको छ। र तपाईँ चाहिँ आज दिनभरि जति खाना खानुभयो, जति पानी खानुभयो, तपाईँले त्यो खानुभन्दा अगाडि चाहिँ थ्याङ्कफुल हुनुहोस्। अनि यो चाहिँ एउटा प्र्याक्टिस हो। जब चाहिँ तपाईँ सानो सानो कुराहरूमा चाहिँ होइन एकदमै थ्याङ्कफुल हुनुहुन्छ, सानो सानो कुराहरूमा चाहिँ एकदमै कृतज्ञता व्यक्त गर्नुहुन्छ भनेपछि तपाईँको बानी पनि राम्रो हुन्छ, तपाईँ चाहिँ पोजिटिभ थिङ्किङमा हुनुहुन्छ। अनि सानो सानो कुराहरूमा चाहिँ तपाईँ चाहिँ रिसाउने होइन, सानो सानो कुराहरूमा चाहिँ झर्किने, त्यसो गर्दाखेरि चाहिँ त्यो बानी चाहिँ झन् खराब हुँदै जान्छ र त्यसले चाहिँ तपाईँको शरीरलाई हानि गर्छ, तपाईँको दिमागलाई हानि गर्छ होइन। त्यही भएर चाहिँ यो चाहिँ प्र्याक्टिस हो एउटा एक प्रकारको चाहिँ तपाईँ कसरी चाहिँ ग्रेटफुल हुनु सक्नुहुन्छ आफ्नो जीवनप्रति, आफूले पाएका कुराहरूप्रति, आफ्नो वरिपरिका सामानहरूप्रति, आफू वरिपरिका होइन हरेक कुराहरूप्रति चाहिँ कसरी चाहिँ तपाईँ ग्रेटफुल हुनुहुन्छ भन्ने चाहिँ यो एउटा सानो प्र्याक्टिसबाट चाहिँ तपाईँ चाहिँ एकदमै डिपेस्ट रूपमा चाहिँ ग्रेटिच्युडमा तपाईँ पुग्नुहुन्छ। जबसम्म तपाईँले डिपेस्ट रूपमा चाहिँ अथवा कुनै पनि कुरामा चाहिँ एकदमै होइन ग्रेटिच्युड हुनुभयो, हरेक कुरामा तपाईँ ग्रेटिच्युड हुनुभयो भने अथवा कृतज्ञता व्यक्त गर्नुभयो भने तपाईँले पाउने कुराहरूमा पनि तपाईँले चाहिँ रेस्पेक्ट पाउनुहुन्छ अथवा तपाईँले एक अर्कोलाई सम्मान गर्नु भने पक्कै अरूले पनि तपाईँलाई सम्मान गर्छ र हरेक कुरामा चाहिँ तपाईँको पोजिटिभिटी आउँछ होइन। तपाईँले चाहिँ हरेक कुरालाई धन्यवाद दिने अथवा हरेक कुरामा चाहिँ ग्रेटिच्युड हुने र हरेक कुरामा चाहिँ कृतज्ञ हुँदाखेरि चाहिँ त्यो कुराले चाहिँ तपाईँको जीवनमा चाहिँ परिवर्तन ल्याउँछ। किनभने अब महात्मा गान्धीको कुरै गर्ने हो भने होइन, कसैले एक गालामा हिर्काउँदाखेरि अर्को गाला पनि थापिदिन्छ भने जस्तै त्यस्तै सहनशील तपाईँले भयो भने होइन, तपाईँको चाहिँ अब होइन झगडा हुनु गरिराख्नु भएको छ भन्दाखेरि पनि तपाईँ आफै चुप लाएर बस्नुभयो भने त्यो झगडा टालिन्छ भने जस्तै हरेक कुराहरू चाहिँ तपाईँ ग्रेटिच्युड होइन, तपाईँ चाहिँ कृतज्ञता हुनुभयो, आफू सधैँ चाहिँ तपाईँ चाहिँ अरूप्रति चाहिँ आदर सम्मान गर्ने हुनुभयो भने पक्कै पनि तपाईँको पनि आदर सम्मान हुन्छ। र तपाईँले यो चाहिँ सानो प्र्याक्टिस भए पनि यसले चाहिँ तपाईँले प्र्याक्टिस गर्दै डेली गर्दै जानुभयो भने चाहिँ तपाईँमा चाहिँ एकदमै कृतज्ञता व्यक्त गर्ने र एकदमै कृतज्ञ हुने र तपाईँ चाहिँ अरूप्रति चाहिँ कृतज्ञ हुँदाखेरि चाहिँ त्यो कृतज्ञता चाहिँ तपाईँलाई पनि ब्लेसिङको रूपमा फर्किन्छ भन्ने कुरा चाहिँ आजको यो कुरामा जनाइएको छ। र the magic in इन्ग्रिडियन्ट्सले चाहिँ क्राउन अनि के प्र्याक्टिस गर्नु पनि भनेको छ भने चाहिँ यसमा चाहिँ प्र्याक्टिस नम्बर 1, 2, 3 गरेर चाहिँ दिइएको छ। त्यसमा चाहिँ हामीले डे वानमा जुन प्र्याक्टिस गरेको छ त्यसलाई फेरि पनि दोहोऱ्याउनुहोस् भनेको छ। Count your blessings, make a list of 10 blessings, write why you are grateful, reread your list and at the end of each blessing say thank you, thank you, thank you, thank you, and feel as grateful for that blessings as you can भनेको छ। बिफोर you अनि नम्बर टूमा चाहिँ before you eat or drink anything today, take moment to look at what you are about to eat or drink, and in your mind or out loud say the magic word "thank you". If you want, you can sparkle your food or drinks with magic dust भनेको छ। Just before you go to sleep tonight, hold your magic rock in one hand and say the magic word "thank you" for the best things that happen during the day भनेको छ। यसरी चाहिँ यो बुकको मेन उद्देश्य भनेको चाहिँ तपाईँलाई जसरी हुन्छ तपाईँलाई चाहिँ होइन पोजिटिभ बनाउने, तपाईँ चाहिँ कृतज्ञता हुने र तपाईँले चाहिँ आफ्नो बानीलाई सुधार्ने र यो समाज, यो होइन यो संसारमा चाहिँ एकदमै तपाईँ जस्तो सुखी, तपाईँ जस्तो चाहिँ होइन तपाईँ चाहिँ खुसी बनाउने यो बुकको उद्देश्य रहेको छ। जसरी हामी हरेक नकारात्मक कुराहरूलाई हामीले चाहिँ त्यागेर अगाडि बढ्छौँ, त्यति नै तपाईँको सोच, तपाईँको होइन तपाईँको चाहिँ मस्तिष्कमा राम्रो कुरा भइसकेपछि पक्कै पनि तपाईँको आफ्नो जीवनमा पनि राम्रो कुराहरू आउँछ भन्ने एउटा उद्देश्यले चाहिँ तपाईँलाई यो सिकाउन खोजेको छ। अहिले हरेक संसारमा हरेक कुराहरू एकअर्काको ईर्ष्या गर्ने, आफू नै शक्तिमान ठान्ने, आफूले नै संसारलाई नै आफ्नो बहसमा पार्ने ठुलो लहर चलिरहेको बेलामा हामीले चाहिँ आफूले चाहिँ कृतज्ञ भएर होइन आफ्नो आफ्नो जीवनलाई खुसी राख्ने, अरूको कुराप्रति डाहा नगर्ने हो भने पक्कै पनि हामी चाहिँ के हुन्छौँ, सुखी हुन्छौँ, खुसी हुन्छौँ। र यसरी सुखी र खुसी बनाउने एउटै मात्र उपाय भनेको चाहिँ तपाईँ ग्रेटफुल हुनुपर्छ, तपाईँ हरेक पाएको हरेक कुराहरूमा ग्रेटिच्युड हुनुपर्छ, कृतज्ञता हुनुपर्छ भन्ने चाहिँ हाम्रो यो बुकको मेन उद्देश्य रहेको छ। र आजको यो समराइज चाहिँ म गर्न चाहन्छु र समराइज गर्ने क्रममा चाहिँ एउटा मलाई एकदमै यो यसमा राम्रो लागेको कुरा चाहिँ म यहाँ आज राख्दैछु र त्यो रहेको छ। ओके। ओके, अब म चाहिँ जाँदा जाँदै चाहिँ यहाँ एउटा राम्रो चाहिँ सेन्टेन्स रहेको छ, त्यो पढेर सुनाउन चाहन्छु। Gratitude turns ordinary effect into extraordinary result. Pause for a moment today and acknowledge one thing you are truly thankful भनेको छ है। तपाईँले चाहिँ ग्रेटिट्युड टर्न्स अर्डिनरी होइन ordinary effect into extraordinary result. ग्रेटिट्युडले चाहिँ तपाईँले हेर्दाखेरि साधारण जस्तो लाग्छ, तर त्यो साधारण कुराले चाहिँ एक्स्ट्रा अर्डिनरी रिजल्ट ल्याउँछ भनिएको छ। र एकछिन तपाईँ चाहिँ पज गरेर अथवा एकछिन टाइम समय लिएर चाहिँ तपाईँले चाहिँ एक्नोलेज गर्नुहोस् अनि थिङ्क गर्नु, थ्याङ्कफुल हुनु भनिएको छ है त। यसरी चाहिँ हामी हरेक कुराहरूमा थ्याङ्कफुल भयो भने चाहिँ पक्कै पनि हाम्रो आफ्नो लाइफमा परिवर्तन गर्न सकिन्छ। र मलाई हेरेर जसले सहयोग गरिदिनु भएको छ उहाँहरूलाई एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्ते ज्ञान दाई, वाचिङ लाइभ फ्रम नेपाल भन्नुभएको छ। यामुना गुरुङले नेपालदेखि हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। र सुमना दाजुले नमस्ते, वाचिङ लाइभ फ्रम सिरिया भन्नुभएको छ। ओहो, सिरियादेखि पनि हेर्दै हुनुहुन्छ। मिली अवालेले I am watching live from Nepal भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यस्तै दमन्त भुजेलजीले हेलो दाई नमस्कार, I am watching live from stream from USA Ohio भन्नुभएको छ, धेरै धेरै धन्यवाद दमन्तीजीलाई पनि। अविनाश राईजीले पनि I am watching live from Pennsylvania, धेरै धेरै धन्यवाद अविनाशजीलाई पनि। त्यस्तै नरेश चौधरीले hello sir, watching from Canada भन्नुभएको छ। त्यस्तै सरला ढुङ्गानाले नमस्कार दाई, लाइभ वाचिङ लाइभ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। जसले मेरो लाइभ हेर्दै हुनुहुन्छ र जसले मेरो लाइभलाई फेरि रिप्ले हेर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जहाँ रहनुहुन्छ, जहाँ बस्नुभएको छ, जहाँ रहनुभएको छ, सधैँ कृतज्ञता भएर व्यक्त, कृतज्ञता भएर बस्नुहोला, होइन? तपाईँको सानो प्रयासले चाहिँ तपाईँको आफ्नो जीवनमा परिवर्तन ल्याउँछ भने हामीले त्यो कुरा किन नगर्ने भन्ने कुरा चाहिँ आजको यो पाठबाट हामीले सिक्न सक्छौँ। तपाईँले गर्नुभएको सानो व्यवहार, राम्रो व्यवहारले तपाईँको आफ्नो सन्तान पनि राम्रो हुन्छ, आफ्नो सन्तानले गरेको व्यवहारले समाज पनि राम्रो हुन्छ। यसरी चाहिँ एक अर्काले चाहिँ, होइन, आफू पोजिटिभ भएर आफ्नो त्यो पोजिटिभिटी चाहिँ छर्दै जाने हो भने चाहिँ पक्कै पनि आफू पनि खुसी भइन्छ, अरू पनि खुसी हुन्छ। जहाँ जहाँ हुनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै आजको लाइभबाट म बिदा हुन्छु। भोलि फेरि अर्को टपिक लिएर आउँछु। त्यतिन्जेलको लागि स्टे ट्युन, thank you भन्न चाहन्छु।